गोर्खा जनमुक्ति मोर्चाले आजदेखि सम्पूर्ण पहाडमा आह्वान गरेको 2 दिवसीय जनता कर्फ्यूको अवसरमा आज कालेबुङ सहरका सम्पूर्ण बाटाघाटाहरू शून्य प्राय रहेको देखियो। कहीँ कतै कोही पनि जनता घरबाट निस्केका देखिएनन् भने सडकहरूमा तीनवटा कुराहरू मात्र देखियो: पुलिस, मागी खाने असहायहरू तथा ढुली हिँड्ने कुकुरहरू। अन्यथा सम्पूर्ण सहर शून्य प्राय रहेको देखियो। यतिसम्म कि आपतकालीन गाडीहरू, एम्बुलेन्स, दुधको गाडी, पानीको गाडी, न्युज पेपर आदिसँग सम्बन्धित कुराहरूको चलाचल पनि कहीँ कतै देखिएन। आज न्युज पेपर, दुध, पानी, एम्बुलेन्स जस्ता आवश्यक कुराहरूले पनि जनता कर्फ्यूको पालन गरेको थाहा लागेको छ। अहिले 11 बजेसम्म यस जनता कर्फ्यू अवधि कहीँ कतैबाट कुनै अप्रिय घटना भएको पनि थाहा लागेको छैन।